पहिलो एक दिवसीय खेलमा न्यूजील्याण्डलाई 101 बल अगाडि 6 विकेटको सहज नतिजामा हराउँदै भारत 5 खेलको श्रृंखलामा 1-0 को अग्रता बनाउन सफल भएको छ। हिमाचलमा भएको खेलमा टस जिती भारतले पहिले न्यूजील्याण्डलाई ब्याटिङको लागि मैदानमा उतार्यो, जहाँ न्यूजील्याण्डका खेलाड़ीहरू क्रिजमा टिक्न सकेनन् र न्यूजील्याण्ड 43.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 190 रनमा समेटियो। ओपनर मार्टिन गुप्टिल 12 रन जोडी आउट भएपछि न्यूजील्याण्डको विकेट पतनको सिलसिला शुरू भयो। यसपछि तेस्रोदेखि छैटौं क्रमका ब्याट्सम्यानले दोहोरो रन छुन सकेनन्। ओपनर टम लथामलाई खेलाड़ीहरूले साथ दिन नसक्दा टम लथामले भने इनिङ सम्हाल्ने कोसिस गरिरहेका थिए। यसपछिका अरू खेलाड़ी पनि क्रिजमा टिक्न सकेनन् भने दशौं क्रमका ब्याट्सम्यान टिम साउदीले अर्धशतकीय पारी खेल्दै न्यूजील्याण्डको इनिङलाई केही उकासेका थिए। टिम साउदी 55 रन जोडी आउट भए भने टम लथाम, अभिजित 79 रनमा रहे र न्यूजील्याण्डले 190 रनको योगफल तयार पार्यो। न्यूजील्याण्डलाई 190 रनमा समेट्न भारतको लागि एक दिवसीय खेलमा डेब्यू गरेका हार्दिक पाण्डे र अमित मिश्राले 3-3 तथा उमेश यादव र केदार जाधवले 2-2 विकेट चालेका थिए। जवाफमा 191 रनको सहज विजय लक्ष्य भारतले 33.1 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। विराट कोहलीले 81 बलको सामना गर्दै 9 चौका र 1 छक्काको मद्दतले अभिजित 85 रनको योगदान दिए। यसै गरी अजिङ्क्य रहानेले 33 र कप्तान महेन्द्र सिंह धोनीले 21 रन बनाएका थिए। यसरी भारत 6 विकेटको सहज जितका साथ 5 खेलको श्रृंखलामा 1-0 को अग्रता बनाउन सफल भएको छ। यो खेलमा विजयी भारतका हार्दिक पाण्डे player of the match बनेका।